गुलाबको फुल यति राम्रो भएको रहेछ। How are you?
We are fine.
Hello, यता आउनु न गाइजहरू।
हुन्छ क्या।
मेरो मम्मी, आज म घर जाँदैछु गाइजहरू।
आउने आउने होइन त्यही म त अर्को खराब।
माया साटेर छाडेसी चट्टै बिर्सेला जस्तो छ।
हेर्नु आन्टी कतिवटा।
खाइ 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 आमा आमा।
हेर्नु।
हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड झोरले के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। के छ हजुरहरू, के गर्दै हुनुहुन्छ? आज भोलिको सिजनमा चिसो कतिको बढेको छ, सबैजनाले आफ्नो आफ्नो ख्याल गर्नुहोला। यतातिर त घाम पनि लागेको छैन, भर्खर उठेको साथीहरू। म त अस्ति नै आएको यहाँ। म अहिले कहाँ छु थाहा? म अहिले जन्मेको हुर्केको घरमा छु, यानि कि मेरो माइती घरमा आएको छु। म यहीँ छु। आज चाहिँ म घर जानुपर्ने हुन्छ, मेरो कर्म घरमा हुन्छ। त्यही भएर चाहिँ भर्खर उठेर बसेको। अब चाहिँ रेडी भएर एकछिनमा खानासाना खाएर जाने हो। म एकछिन साथीहरू माथि एकछिन अङ्कल आन्टीसँग नि बिदा मागेर जानुपर्ने हुन्छ। त्यही भएर म एकछिन माथि अङ्कल आन्टीको घर जान्छु, अनि त्यसपछि आएर म घर जाने हो खानासाना खाएर। साथीहरू भिडियो हेर्दै गर्नुहोला। साथीहरू म घर जाने बाटो चाहिँ ओ यता हेर्न सक्नुहुन्छ है। यो चाहिँ मेरो माइती घर हो भने यता पारीको यस्तो जङ्गल छ नि, पारीको त्यो हो, त्यो डाँडै डाँडा माथि यस्तो डाँडामा उकालेर जाने हो। त्यहीबाट गएपछि अनि त्यो डाँडाबाट तेर्सै रोडै रोड जाने हो। भिडियो चाहिँ हेर्दै गर्नुहोला। हेलो साथीहरू, हेर्नुहोस् मैले रोपेको गुलाबको फुल यति राम्रो भएको रहेछ। रोपेर छोडिदिएको थिएँ, यस्तो राम्रो भएको छ। यता फुल पनि फुलेको छ। हाम्रो घर चाहिँ यस्तै यो ढुङ्सी र मुइसी होचो छ नि त, सो त्यही भएर यस्तो गरेको छ। अब चाहिँ म माथि अङ्कल आन्टीको घर जानुपर्ने हुन्छ। यहाँबाट यस्तो गरेर जानुपर्छ। हाम्रो गाउँ चाहिँ यस्तो छैन कि सस्तो छैन कि गाउँ, यही हो। यो गाउँ भयो अनि यता पारी घर छ। यस्तो फाटो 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 छ कि घर पनि देख्नै गाह्रो। अनि यस्तो हो कि गाउँमा त वल्लो घर पल्लो घर पनि थाहा हुँदैन कि को मान्छे आयो को मान्छे आएको छैन, को कता को के गर्दैछ त्यस्तो पनि थाहा हुन्न कि गाउँ फाटो फाटो। अनि म अहिले जाने चाहिँ ऊ माथि हो कि, ऊ त्यहाँ सेतो पाटा देखिएको छ नि, हो त्यही घरमा जाने हो। हेर्दै गर्नुहोस्। यहाँ पनि आलु खेती चलिरहेको छ, यस्तो राम्रो छ साथीहरू। यतातिर त पानी सस्तो पाइन्छ कि, त्यहाँ पनि स्प्रिङ्कलर चलिरहेको छ। अनि यता माथि नि स्प्रिङ्कलर चलिरहेको छ। आलु खेती जे होस् भइरहेको छ। यहाँ चाहिँ धनियाँ रोप्नु भएको रहेछ, भर्खर उम्रिँदैछ। सिप्चना लसुन के के रोप्नु भएको रहेछ। यस्तो छ कि ठाउँ। यहाँबाट के देखिन्छ त ल हेर्नुहोस् गाइजहरू, देखिन्छ त ऊ पारीको भित्ता, हेर त त्यही भित्ता, नहेर त त्यही भित्ता। यहाँ चाहिँ माल्टा सुन्तला बोट यस्तो भएको छ होइन साथीहरू। माल्टा फल्दै रहेछ, अमिलो कुपिन्ना। हेलो, फुल चाहिँ यस्तो दामी फुलेको छ क्या। हेलो कान्छा, how are you?
We are fine.
फाइन हो। के छ खबर?
फाइन हौ, ठिकै छ।
खै त दिदी मम्मीहरू?
अहिले दिदी गइसक्नु स्कुल।
अबि दिदी गइसकेको? कतिखेर गएको?
कति बजेर होइन?
त जान्नस् स्कुल?
नयाँ हजुर।
आज जान्न? जाऊँ त हाम्रो घर जाऊँ है।
एउटा जाने हो।
के जाने र?
ज्याकेट किन्न।
हो र? खै त मम्मीहरू?
मम्मीहरू यता हुनुहुन्छ।
त्यसो भए दिदी गइसक्यो स्कुल? दाइ खै त?
दाइ माथि गोपाल घर अहिले आउनुहुन्छ सायद।
ओ
कता जानुभयो?
यता हेर्न,
किन?
हेलो भन्न।
हेलो।
के गर्न लागेको?
होइन, घडी चार्ज हालेको हो।
यो चाहिँ मेरो माइला भाइ हो यो। यता हेर्दै अलि राम्रोसँग हेर्दै हेर्दैन कि डाम्नाले। कस्तो खालको घडी हो र? खै खै देखा त। फेसबुक चल्छ त्यसमा?
नै, यो अर्कै घडी हो कि।
के हो?
ए।
ए साथीहरू, आज चाहिँ म घर जाने भन्ने खासमा प्लान हो। आज चाहिँ म घर गएन, किनभने नि आज माथि गएँ, आन्टीको घर बसेँ, ती के के गर्दा गफ कुराकानी गर्दा यताउति बिदाबादी माग्दा ढिलो भयो। अनि त्यसपछि घर आएँ, घर नि खानासाना खाएँ, ढिलो भयो, रात पर्न लागिसक्यो। अनि आजभोलि त कति छिटो रात पर्छ नि त। सो त्यही भएर चाहिँ आज चाहिँ मैले घरमा मम्मीलाई फोन गरेको थिएँ, अनि हुन्दै रात पर्न लाग्यो, नआइज भोलि आइज भन्नुभयो मेरो आमाले, मेरो सासु आमाले। सो त्यही भएर आज चाहिँ म बस्ने भनेर यहाँ बसेको साथीहरू। यहाँ अहिले चाहिँ म उसलाई के यो गोरुलाई अनि घाँस हालिदिन आएको। यो चाहिँ हाम्रो तारे गोरु हो साथीहरू। अनि यसको के खुर काट्ने भएको के, पुरै खुर के, अनि लामो भएर ठोकेर कस्तो भएको छ बिचरा, खाइरहेछ, कति ढिलाग्दो छ भाइ। हाम्रो तारे गोरु कति मायाले पालेको गोरु हो, के गर्ने, छोरीको जात एकचोटि नै एकचोटि अनि पराईको घरमा जानै पर्ने, अब सधैँभरि बसेर पनि नहुने, अब भाग्य त्यस्तै कि के त्यस्तै हो, अब के गर्ने त नि, सब कुरा छोडेर चाहिँ गइयो। तर बहुत माया लाग्दछ कि यो गोरु। मैले पहिला पहिला यति लट्ठीले सोठाएँ गाईहरू, यति सोठाएँ, कुरै छोडिदिएँ। साथीहरू, म त एकछिन गोरु चराऊँ त भनेर गोरु चराउन आएको। गोरु ऊ यहाँ तल चरिरहेको छ, म चाहिँ माथि बसेर हेरिरहेको छु। के गर्ने, यस्तै छ साथीहरू यहाँको हालचाल। गाह्रो छ, गाह्रो त त्यस्तै हो। यहाँ हेर्नु न, यो टिमर कस्तो राम्रो फलेको यार, हात्तेरिका गाईहरू। ऊ यहाँ पर पनि कस्तो राम्रो टिमर फलेको के। अनि हाम्रोतिर त फेरि घाँस सस्तो पाउँछ नि, घरमा जस्तो होइन। यहाँ त घाँसहरूको बुटा पनि कति सस्तो छ कि। ल गाई भैँसी पालौँ भन्यो भने त एकदम सस्तो। हेर्न सक्नुहुन्छ साथीहरू, यो टिमर कस्तो फलेको होइन, देख्नुभयो? हेलो गाइस, म त आज घर जान लागेको हो। यो चाहिँ म सकेर अब रेडी भएर बसेको छु, अब घर जाने हो। हेलो, यता हेर्नु न गाइजहरू, मेरो मम्मी।
हुन्छ क्या।
आज म घर जाँदैछु गाइजहरू।
आउने आउने होइन त्यही म त अर्को फेर अर्को एकातिर गएछ त यतो बनाइदिनु के अरे बेसीको जाप्स टिकाबाटै बनाइदिनु न। एउटा भन्दा छिटो बनाएर घरि घरि अर्को यता उता गर्छ त बिक्री गर्छ कि गरेपछि त यतो पनि होला न।
जान्न कि किन जाने हो र नै?
फोटो खिच्न सिक्न भनेर क्या।
त्यसरी के खिच्ने छोड्नु त यहाँ त आउनु यता। खै खै
यो बाहिरको खिच्ने कसरी, भित्र खिच्ने कसरी हो के?
अहिले कपाल सपाल गोरे पो हुन्छ।
ऊ बाहिर देखाने कहाँ चाट्ने हो रे? बाहिर देखाने के?
यसरी हो कि खिच्ने,
बाहिर देखा,
बाहिर देखाउने यसरी।
बाहिरतिर
ऊ यहाँ त क्या
बाहिरमा कता कता जानुभयो त?
यस्तो यस्तो गराउने। यहाँ चाहिँ क्यामेरा
अझ त्यस्तै डुलाउनु हुने रहेछ त। बाहिर जान्न त धेरै बाहिर कसरी निकाल्ने भनेर
हजुरको ग्यालरीसँगै राखिदिन्छु। ए यस्तो गर नि होइन, बाहिरबाट फोटो खिच्ने बेला यहाँ छ त क्यामेराको अप्सन, यस्तो गराउनु है।
भित्रैको आउँछ त, बाहिर जान्न, बाहिरको खिचिन्न त।
किन खिचिन्न, खिचिन्छ त अनि
ऊ बाहिर अन्त देखाने बनाउनु होला नि भयो।
बाहिर आउँदा देखाने यसरी हो के।
बाहिर
खै गराउनु त एकचोटि कसरी रे?
मेरोमा त देखिन्छ त,
ए बाबा यस्तो गराउनु न उ यहाँ।
कहाँ हो त
ल खिच्नु त मेरो फोटो। खै कस्तो आयो?
आयो
आयो त।
त्यो बाहिर हेर्न आउँदा के
गाइस हाम्रो आमाले त्यहाँ फोटो खिच्न लाग्नु भयो।
झोला बोकेर, झोला देखा देखा झोला बोकेर हिँड्दा लागेको त।
दिनु क्या लाजको मन देखान्न म। ल भयो म जान्छु।
ल जा, ल राम्रोसँग बस, त्यही कुरा गर्ने है। म जाँदै
गाइसहरू फुल यति राम्रो फुलेको छ।
बस्ने मलाई फोन गर्दै
मैले सबै कुरा छोडेर जाँदैछु आफ्नै घरमा गएँ। ल गाइसहरू, हाम्रो आमा नि पुरै एक नम्बरको झल्लिने जस्तो देखिनुहुन्छ कि। मम्मी म गएँ है।
यताबाट जाने, ल ल जा, त्योबाट एकछिन घुर्यो, त्यसलाई पनि यसो मिलाएर दिएको है, पैसा चकाएको नदिए
अँ ल ल हुन्छ।
मिलाले मिलाले मिलाइदिएको है।
हस् हस् ल के ल
केटाले राम्रोसँग।
हुन्छ। गाइस म जान लाग्यो यार, घरबाट हिँडेँ। साथीहरू यो चाहिँ हाम्रो घट्टे खोला हो। यहाँ चाहिँ पहिला यति ठुलो रह थियो, त्यो पकार खसेर त्यहाँ चाहिँ आजभोलि त्यस्तो भएको छ। कति राम्रो झरना थियो, त्यस्तो खासै राम्रो झरना भएको छैन आजभोलि। बर्खा सक्यो नि त, त्यही भएर खासै ठुलो पानी छैन। यहाँबाट पानी टुई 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 बगेर चाहिँ अनि यता कुलोबाट ऊ पारी घट्ट छ, हाम्रो घट्ट हो त्यो। यहाँ चाहिँ म चाहिँ यही बाटै बाट जाने हो गाइजहरू, फेरि जङ्गलको बाटो हिँड्नुपर्छ। अनि यहाँबाट चाहिँ यस्तो गरेको खोला छ, यस्तो छ साथीहरू। यता नि यस्तो खोल्सा, यता नि यस्तो छ हाम्रो ठाउँतिर। अहिले चाहिँ म घट्टे खोलामा आइपुगेछु है। पुरै घाम लागेर केही पनि नदेखिने रहेछ है हाम्रो गाउँ त, केही देखेन गाइजहरू। भिडियो त पुरै अँध्यारो देखिन्छ।
हितको माया गाउँ घरै छुटायो, गाउँ घरै छुटायो। करी मैले मुगला नै
आइपुगेँ। कहाँ छु भनेपछि यहाँ यति राम्रो खानेपानी छ नि, कुवा छ कि यहाँ, यस्तो दामी छ, चिसो पानी, एकदम राम्रो पानी। यहीँ आएर मैले पानी सानी खाएँ। अब साथीहरू म जानुपर्ने हुन्छ घरतिर। यो पछाडिको रुख छ नि यो, यसलाई भन्छ रक्तचन्दन जस्तो हो कि भन्छु के अरे, नाम त थाहा छैन, त्यही पनि त्यत्तिकै भनिदिएको चाहिँ यति ठाउँमा छु। तर राम्रो छ साथीहरू यहाँको पानी चाहिँ, कहिले कहिले आउँदा जाँदा खाने चाहिँ गरिन्छ पानी। तल टिप्न लागेछिन्। ल ल ल टिप सानी, टिप टिप टिप, ल यहाँ, ल यहाँले सानीले यहाँ यति गराएको छिन् टिपेर। अबि के भएर दुखायो? होइन होइन सानी, ल ल टिप टिप टिप। हामी सानी त बलियो छन् क्या,
हेर्नु यहाँ निस्क्यो।
कठैन अल्छी टिप्यो सानी आमालाई, आमालाई
हेर्नु आन्टी कति होला,
खाइ खाइ खाइ।
हेर्नु
आमामामा कतिवटा भन्छन् सानी यति एउटालाई?
एउटालाई
आमामा ल ल ल ठिक छ सानी, ठिक छ।
हाल त, हाल्नु त।
हामी सानी त कति ज्ञानी छिन् के। आइया
आइया
विष्णु नानी हेलो भन्नु न।
hello
ल सानी हेलो भनिदेऊ त यहाँ।
hello aunty,
hello छोरी, how are you?
hello aunty, how are you aunty?
I am fine भन्नुपर्छ कि छोरी।
I am fine.
Good. ल भयो सानी, आऊ ल आऊ आऊ आऊ।
I okay. तिमीले सम्झेपछि मैले लिएर कति दिन्छु।
हेलो गाइजहरू, म त आज घर आएर नै यहाँ छेमाहरूको यहाँ सुन्तला खान लाग्छु। सो यता नानीहरू छन्, यता नानीहरू गइसक्यो। नानीहरूले आन्टी आउनु भनेछिन्, प्यारी छोरी इभाले। यस्तै हो यार, कस्तो धौ भयो साथीहरू, त्यत्रो बाटो हिँडेर आएको। अनि अहिले चाहिँ यस्तै एकछिन आलु हेरेँ त ल, बाँदर आउँछ कि भनेर। अहिले चाहिँ अब घर जान लागेको।